हजारौं शिक्षकहरू सडकमा आन्दोलनमा आएको महिना दिन पुगिसक्यो। डाक्टर, कर्मचारी, शिक्षक, लघुवित्त लगायतकाहरू पनि सडकमा आइरहेका छन्। विद्यार्थी भर्ना गरेर शैक्षिक सत्र सुरु गर्न ढिला भइसक्यो। एसीको कापी जाँच्ने, प्लस टूको परीक्षा अन्यलमा परेको छ। यसरी लाखौं विद्यार्थीको भविष्यमाथि ओली सरकार जानाजानी खेलबाड र मजाक गरिरहेको छ। असक्षमता ढाक्न मन्त्रीलाई अपमानपूर्वक बर्खास्त गर्छ। शिक्षक लगायतकाहरूको जायज माग पुरा गर्न र शिक्षकहरूलाई विद्यालय फर्काउन सरकारसँग म जोरदार माग गर्दछु। आज सरकारको असक्षमताले सबै क्षेत्रमा असन्तुष्ट, अस्तव्यस्तता, आन्दोलन भइराखेको छ। ओली सरकारमै रहेका महत्त्वपूर्ण नेताहरूले सार्वजनिक रूपमै यो सरकार असफल भएको राजीनामा दिनुपर्छ भनिरहेका छन्। चौतर्फी असफलताको घेराबन्दीमा परेको इतिहासकै सबभन्दा निकम्म, असक्षम, लाछी र बदनाम ओली सरकारलाई एक मिनेट पनि यो सरकारमा बस्न नैतिक अधिकार छैन। दलाल र बिचौलियाहरूको सेवामा समर्पित यो सरकारलाई।